सुदूरको तुफानसामु जनकपुरको अपराजित यात्रामा ब्रेक। लो स्कोरिङ खेलमा जनकपुरलाई 72 रनले पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो सुदूरपश्चिम रोयल्स। नेपाल प्रिमियर लिग एनपीएलको जारी सिजनमा अहिलेसम्म अपराजित रहेको अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्स दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्ससँग 72 रनले पराजित हुँदै अङ्क तालिकाको दोस्रो स्थानमा धकेलिएको छ। आज भएको पहिलो खेलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिमसँग पराजय बेहोर्दा 5 खेलमा 4 खेलमा जित निकालेको सुदूरपश्चिम भने नेट रन रेटमा जनकपुरलाई पछि पार्दै एनपीएल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सुदूरपश्चिम रोयल्सले दिएको 124 रनको सामान्य लक्ष्य पछ्याएको जनकपुर बोल्ट्स 12.1 ओभरमा केवल 51 रनमा अल आउट भएपछि सुदूरपश्चिमले शानदार जित निकालेको हो। जनकपुरलाई सस्तैमा समेट्न हरमित सिंह, ईशान पाण्डे र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिँदा नरेन साउद, सैफ जैब र स्कट कुगलेनले समान 1 विकेट लिँदा एनपीएलमा आफ्नो पहिलो खेल खेलिरहेका हरमितले आफ्नो स्पेसलमा 4 ओभरमा 2 मेडन सहित 2 रन दिँदै 2 विकेट लिँदा जनकपुरका लागि जोसुवा ट्रम्पले बनाएको 13 रन नै सबैभन्दा उच्च स्कोर रहँदा अन्य कुनै ब्याटरले दोहोरो अङ्कमा रन जोड्नै सकेनन्। त्यसअघि टियु मैदानमा टस हारेर ब्याटिङ थालेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 123 रनको योगफल तयार पार्दा पहिलो विकेटका लागि ओपनर सैफ जैब र विनोद भण्डारीले 7.4 ओभरमा 55 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात गरे पनि जनकपुर बोल्ट्सको बलिङ सामु सुदूरपश्चिमको मिडल र तल्लो क्रमको ब्याटिङ ध्वस्त हुँदा जनकपुरका लागि किशोर महतोले 4 विकेट लिएपछि सुदूरपश्चिम सस्तैमा समेटिएको हो। यसका साथै जनकपुरका लागि अरण्यको यादव र शेर मल्लले पनि समान 2 विकेट लिएपछि पहिलो इनिङ सकिँदासम्म जनकपुरले सहज जित्ने आकलन गरिएको खेलमा दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट रणनीति र स्पिनरको दबदबाका बीच सुदूरपश्चिमले शानदार जित निकालेको हो। यसअघि लुम्बिनी लायन्स विरुद्धको खेलमै एक्सपोज भइसकेको जनकपुरको शीर्ष क्रमको ब्याटिङ निर्भरतामाथि सुदूरपश्चिम रोयल्सले प्रहार गर्दा सुदूरको तुफानसामु जनकपुरको अपराजित यात्रामा ब्रेक लाग्दा एनपीएलको रोमाञ्चकता भने थपिएको छ। एनपीएलमा आजै हुने दोस्रो खेलमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स प्रतिस्पर्धा गरिरहेका छन्। एनपीएलको जारी सिजनमा अपराजित रहेको जनकपुरलाई एनपीएलकै सबैभन्दा कम स्कोरमा रोक्ने सुदूरको रणनीति तपाईलाई कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।